आज म तपाईहरूलाई भक्तपुरमा रहेको सिद्ध पोखरी साथै दरबार स्क्वायरभित्र रहेको केही मन्दिरहरू घुमाउन कोसिस गरिरहेको छु। आउनुहोस्, हामी त्यतैतिर जाउँ। हामी नयाँ ठिमी हुँदै राधे राधे सल्लाहगारी हुँदै बायाँबाट भित्र प्रवेश गर्छौँ। अब यहाँबाट हामी 300 मिटर अगाडि गएपछि बायाँतर्फ लाग्छौँ। अब भने 400 मिटर अगाडि सिद्ध पोखरी पर्छ। हामी तपाईहरूलाई सुरुवातमा सिद्ध पोखरी घुमाउँछौँ, किनकि भक्तपुर दरबार जाने बाटो यहीँबाट हो। भक्तपुर दरबार स्क्वायरको मुख्य प्रवेशद्वार नजिकै रहेको यो इन्द्रदह वा सिद्ध पोखरी भक्तपुरको प्राचीन पोखरीहरूमध्ये एक प्रमुख पोखरी हो। सिद्ध पोखरीको अर्थ इच्छा पूरा गर्ने पोखरी हो भनेर भनिँदो रहेछ। भक्तपुरको सबैभन्दा पुरानो मानिएको यो सिद्ध पोखरी 2700 वर्गमिटर क्षेत्रफलमा फैलिएको छ। यो पोखरीभित्र चार दिशाबाट भित्र प्रवेश गर्ने गेटहरू छन्। सिद्ध पोखरी भक्तपुरको सबैभन्दा ठूलो पोखरी हो। सिद्ध पोखरी अथवा इन्द्रदह देवी इन्द्रणीसँग जोडिएको छ भन्ने भनाइ छ। प्रत्येक वर्ष असोज कृष्ण 2 तिहाईको अवसरमा इन्द्रेणी भगवानको दर्शन गर्ने भक्तजनहरूको भिड लाग्ने गर्दछ। यो पोखरीको गहिराई 3 मिटर, साथै यो पोखरीको बीचमा शिवलिङ्ग अर्थात् शिवको मूर्ति राखिएको छ। वरिपरि मनमोहक दृश्य, पोखरीमा रहेको रङ्गे चङ्गे जलजीव माछाहरूसँग रमाउन छुट्टै आनन्द लाग्छ। यो दृश्य देख्दा तपाईहरूलाई पनि आनन्द लाग्यो होला। अब हामी सिद्ध पोखरी घुमिसकेपछि तपाईलाई अर्को ठाउँ भक्तपुर दरबार स्क्वायरभित्र दुईवटा मन्दिर घुमाउनेछौँ। आउनुहोस्, अब हामी उतैतिर जाउँ। अब हामी भक्तपुर दरबारभित्र रहेको पाँचतले मन्दिर साथै भैरवनाथ मन्दिर घुम्नेछौँ।
भक्तपुर दरबार स्क्वायर ऐतिहासिक महत्त्व बोकेको नेपालको उत्कृष्ट पर्यटकीय क्षेत्र हो। भक्तपुर दरबार नेपालमा रहेको विश्व सम्पदाहरूमध्ये यो पनि एक हो। यो मन्दिर नेपालकै सबैभन्दा अग्लो 108 फिट 33 मिटर भन्दा अग्लो रहेको नेपाली शैलीमा बनेको मन्दिर हो। यो मन्दिर सिद्धिलक्ष्मीको मन्दिर हो। यसलाई तान्त्रिक देवीको मन्दिर पनि भनेर भनिँदो रहेछ। यस विशाल मन्दिरको निर्माण राजा भूपतिन्द्र मल्लले विक्रम सम्वत 1759 मा गरेको हुन्। यो मन्दिरभित्र तान्त्रिक पुजारी बाहेक अरूलाई प्रवेश निषेध गरिएको छ। यस मन्दिरको प्रत्येक बनावटमा तान्त्रिक भाव बोकेको पाइन्छ, जस्तो कि छाना 5 तला, पेटी 5 तह गरी जम्मा 10 तलामा रहेको छ। यसको अर्थ 10 इन्द्रियले पूर्ण हो भन्ने भाव बुझिन्छ। त्यस्तै गरी मन्दिर उक्लिन ढुङ्गाका 33 वटा खुड्किलाहरू छन्। यसको अर्थ 33 कोटी देवताको प्रतीक हो भनेर मानिन्छ। मन्दिरको निदालमाथि भित्री बाहिरी गरी 64 वटा सुन्दर मूर्तिहरू छन्, जसलाई 64 योगिनी गणको प्रतीक हो भनेर मानिन्छ। मन्दिरमाथिको टुडालहरू 108 भएकोले 10 इन्द्रिययुक्त मानिसले 108 वटा रुद्राक्षको माला घुमाई देवीको जप गर्नाले इच्छित फल प्राप्त हुन्छ भन्ने भनाइ गरिएको छ। भैरवनाथ मन्दिर युनेस्कोले विश्व सम्पदा सूचीमा राखेको पुरानो सम्पदा मध्येको यो एक हो। 5 तले मन्दिर नजिकै रहेको भैरवनाथ मन्दिरको स्थापना विक्रम सम्वत 1062 मा लिच्छवी राजा निर्भयदेवको पालामा निर्माण भएको थियो। मन्दिरभित्रको एउटै मूर्तिलाई कहिले काशीको विश्वनाथ त कहिले आकाश भैरव त कहिले नृत्यनाथको रूपमा पुज्ने गरिन्छ।
आजको भिडियो यहाँहरूलाई के कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हामी यस्तै यस्तै भिडियो फेरि पनि धेरै लिएर आउनेछौँ। धन्यवाद।